दलीय व्यवस्था, दल र राज्यका निकायप्रति संशय गर्नुपर्ने अवस्था नरहेको शीर्ष नेताहरूको स्पष्टोक्ति। विक्रम सम्वत 2084 को चुनावमा सबै राजनैतिक दललाई जित्ने रासोपा सभापति लामिछानेको दावी। राष्ट्रसङ्घका महासचिव गुटेरेस 4 दिने भ्रमणका क्रममा नेपाल आइपुगे। पोखरा स्थित फेर्के खोलामा रहेका अतिक्रमित संरचना हटाउन पोखरा महानगरको 35 दिने अल्टिमेटम। र टी20 विश्वकप छनौटका लागि पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोली घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 12 गते आइतबार, कार्तिक कृष्ण पक्षको प्रतिपदा तिथि, तदनुसार 2023 अक्टोबर महिनाको 29 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले अहिले दलीय व्यवस्था, दल र राज्यका निकायहरूप्रति संशय व्यक्त गर्नुपर्ने अवस्था नरहेको दावी गरेका छन्। पुराना दल र दलीय व्यवस्थाप्रति उठेका प्रश्नहरूलाई आफूहरूले ठूलो चुनौतीका रूपमा नहेरेको पनि शीर्ष नेताहरूको तर्क छ। कोजाग्रत पूर्णिमाको सन्दर्भमा नेपाली कङ्ग्रेसले शनिबार गरेको चियापान कार्यक्रममा सहभागी नेताहरूले प्रमुख दलहरू एकताबद्ध भएरै आफूहरूको भूमिकाप्रति उठेका प्रश्नहरूको जवाब दिने पनि बताएका छन्। चियापानको निम्तो मान्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज घिमिरे, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहित शीर्ष नेताहरूलाई कङ्ग्रेस सभापति शेरबहादुर देउवाले सानेपास्थित पार्टी मुख्यालयमा स्वागत गरेका थिए। चियापानपछि सञ्चारकर्मीसँगको कुराकानीका क्रममा प्रधानमन्त्री प्रचण्डले अहिले पुराना राजनैतिक दल र व्यवस्था विरुद्ध उठिरहेका प्रश्नहरू राष्ट्र, जनता र लोकतन्त्रको हितमा नरहेको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने अहिलेसम्म आफूप्रति त्यस्तो प्रश्नै नउठेको पनि दावी गरेका छन्। यता कङ्ग्रेस सभापति देउवाले भने अहिले जवाब फर्काउने बेला नभएको बताए। उनले कङ्ग्रेस सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी भएको दावी गर्दै आलोचनाहरूलाई सकारात्मक रूपमा ग्रहण गरेर अघि बढ्ने पनि बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भने पुराना राजनैतिक दलहरू सचेत अघि बढ्न आवश्यक रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने आफूहरू अहिले आफ्नै गोडामा अल्झिएर लडिन्छ कि भन्ने अवस्थामा रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणपछि कतारका राजा Sheikh Tamim bin Hamad Al Thani आउने बताएका छन्। शनिबार नेपाली कङ्ग्रेसले आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले आफू नेतृत्वको सरकारको कूटनैतिक सफलताका कारण ठूला अन्तर्राष्ट्रिय भ्रमणहरू भइरहेको बताए। महासचिव गुटेरेस 4 दिने नेपाल भ्रमणका लागि आइतबार राति नेपाल आएका छन्। उनी संयुक्त राष्ट्रसङ्घका महासचिव फर्केपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनैतिक सफलताको परिणाम हो भनेर बुझ्नुपर्ने हुन्छ, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभा र अति कम विकसित मुलुकको सम्मेलनमा आफूले गरेको सम्बोधन र पहलका कारण संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउन लागेको उनले बताए। संयुक्त राष्ट्रसङ्घ युएनका महासचिव एन्टोनियो गुटेरेस 4 दिने भ्रमणका क्रममा नेपाल आइपुगेका छन्। आइतबार राति 1 बजे उनी नेपाल आइपुग्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री एनपी साउदले स्वागत गरे। महासचिव गुटेरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहालले सेप्टेम्बर 17 मा संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भेट्दै नेपाल भ्रमणको निम्तो दिएका थिए। महासचिव गुटेरेस पोर्चुगलका पूर्व प्रधानमन्त्री हुन्। महासचिवका रूपमा उनको यो दोस्रो कार्यकाल समेत हो। महासचिव गुटेरेसको नेपाल भ्रमणका लागि महत्त्वपूर्ण एजेन्डाहरूमा विश्व शान्ति र नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तन र हिमालयले भोगिरहेको समस्या तथा विश्व शान्तिको प्रतीक गौतम बुद्धको जन्मस्थल लुम्बिनीको अन्तर्राष्ट्रियकरण, दिगो विकासका लक्ष्यहरू रहेका छन्। आइतबार दिउँसो परराष्ट्र मन्त्री साउदसँग द्विपक्षीय भेटवार्ता गरेपछि प्रधानमन्त्री दाहाल र राष्ट्रपति रामचन्द्र पौडेलसँग छुट्टा छुट्टै भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। लगत्तै नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेटवार्ता गर्नेछन्। कार्तिक 13 गते सोमबार महासचिव गुटेरेस जलवायु परिवर्तनको असरलाई बुझ्न सोलुखुम्बुको स्याङबोचेसम्म अवलोकन गर्न पुग्ने कार्यक्रम तय भएको छ। त्यसपछि उनी काठमाडौँ फर्केर ललितपुर स्थित युएन हाउसको कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि उनी पोखरा उड्ने र राति पोखरामा बस्ने कार्यक्रम तय भएको छ। कार्तिक 14 गते मङ्गलबार महासचिव गुटेरेस पोखराबाट बिहान अन्नपूर्ण सर्किट अवलोकनपछि पोखरा फर्केर पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्नेछन्। त्यसपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीतर्फ लाग्नेछन्। लुम्बिनीबाट काठमाडौँ फर्केर सोही दिन बेलुकी सङ्घीय संसदको दुवै सदनलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने दावी गरेका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले नयाँ दलका रूपमा 21 जना सांसदहरू सदनमा आउँदा समेत कुनै पनि राजनैतिक दलहरूले जनताको लागि काम नगरेको बताए। उनले दिनदहाडै हत्या गर्नेहरूलाई संविधान दिवसका दिनमा मुक्ति दिएर नयाँ दल र जनतालाई के गर्न सक्छौ गर भन्ने चुनौती दिएको समेत बताए। उनले आउने चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने दावी गर्दै सभापति लामिछानेले नेपालीहरूको सुनौलो भविष्य भन्ने दल र नेताहरूले आफ्ना मानिसका लागि सुनै सुनको महल खडा गरेको पनि बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले दशैंको अन्तिम दिन कोजाग्रत पूर्णिमाका अवसरमा शनिबार भक्तपुरको प्रसिद्ध नवदुर्गा मन्दिरमा पुगेर विशेष पूजा अर्चना गरेका छन्। राष्ट्रपति पौडेलले राष्ट्र प्रमुखका रूपमा प्रसिद्ध नवदुर्गा मन्दिर पुगेर पूजा अर्चना एवं दर्शन गरी प्रसाद ग्रहण गरेका हुन्। उनीसँगै श्रीमती सविता पौडेल पनि सहभागी भएकी थिइन्। भक्तपुरको नवदुर्गा मन्दिर परिसरमा अपराह्न पुग्दा राष्ट्रपति पौडेललाई मन्दिर व्यवस्थापन समितिका पदाधिकारी, जनप्रतिनिधि र स्थानीयले स्वागत गरेका थिए। सो अवसरमा परम्परागत रूपमा पूजाका रूपमा देखाइने नृत्य समेत प्रस्तुत गरिएको थियो। मुगुमा छोराछोरीसहित मृत भेटिएका श्रीदेवी बोहराका श्रीमान दीपक बोहरा कतारबाट घर आइपुगेका छन्। उनी शुक्रबार साँझ कतारबाट उडेका थिए। काठमाडौँबाट नेपालगञ्ज र त्यहाँबाट ताल्चा विमानस्थल हुँदै उनी शनिबार बिहान घर पुगेका हुन्। उनी वैदेशिक रोजगारीका लागि गत वर्ष मङ्सिरमा कतार पुगेका थिए। त्यसअघि पनि कतारमै रहेका दीपक गत वर्ष बिदामा घर आएर फर्केका थिए। श्रीमान घर पुगेपछि मुचुल्का गरेर प्रहरीले शवहरू पोस्टमार्टमका लागि सदरमुकाम स्थित जिल्ला अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय मुगुले जनाएको छ। सदरमुकामदेखि घटना भएको मुन्दु गाउँ 2 घण्टाको दूरीमा पर्दछ। शुक्रबार बिहान श्रीदेवी, उनका 11 वर्षीय छोरा मनोज, 7 वर्षीय छोरी अप्सरा र 1 वर्षीय छोरा रहर मृत भेटिएका थिए। उनीहरूको घरभित्रै शव फेला परेको थियो। गम्भीर आरोप लागेपछि कर्णाली प्रदेश प्रहरी कार्यालय तानिएका जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख डीएसपी भीमलाल भट्टराई निलम्बनमा परेका छन्। मदिरा सेवन गरेर महिला प्रहरीलाई दुर्व्यवहार गरेको उजुरीपछि उनलाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको हो। भट्टराईलाई केही दिन अघि नै हुम्लाबाट कर्णाली प्रदेश प्रहरी कार्यालय तानिएको थियो। उनलाई जिम्मेवारीबाट हटाएर हाल उनको ठाउँमा रविन्द्र खनाललाई पठाइएको प्रहरी स्रोतले बताएको छ। यसअघि पनि भट्टराई विभागीय कारबाहीमा परेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफैले शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन नचाहिरहेको आरोप लगाएका छन्। दाङको तुलसीपुरमा शनिबार प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले शान्ति प्रक्रिया गिजोरेर प्रचण्ड त्यसैमा खेल्दै आफूले राजनीति गर्न खोजिरहेको बताएका हुन्। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कका नवनियुक्त महासचिव गुलाम सरवरले कार्यभार सम्हालेका छन्। सार्क मन्त्री परिषदले उनको नियुक्तिलाई अनुमोदन गरेसँगै उनले गत मंगलबारदेखि कार्यभार सम्हालेको सार्क सचिवालयले शनिबार जनाएको हो। गुलाम सरवर सार्कको 15औं महासचिव हुन्। उनी बङ्गलादेशको प्रतिनिधित्व गर्ने तेस्रो कूटनीतिक कर्मचारी पनि हुन्। सार्क सचिवालयका अनुसार सन् 1991मा बङ्गलादेशको कूटनीतिक सेवा प्रारम्भ गरेका महासचिव सरवर मलेसिया, ओमान र स्विडेनमा बङ्गलादेशी राजदूत भइसकेका छन्। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ चीन भ्रमणमा गएका छन्। चीनको सुप्रिम पिपल्स कोर्ट अफ चाइनाको अध्यक्षको निमन्त्रणामा श्रेष्ठ नेतृत्वको टोली चीन भ्रमणमा गएको हो। प्रधान न्यायाधीशको टोलीले कार्तिक 15 देखि 17 गतेसम्म चीनको सुप्रिम पिपल्स कोर्ट अफ चाइनाको औपचारिक भ्रमण गर्नेछ। सो क्रममा सुप्रिम पिपल्स कोर्ट अफ चाइनाका अध्यक्ष तथा अदालतका उच्च अधिकारीहरूसँग औपचारिक भेट गर्नुका साथै कानुन र न्याय प्रणालीसँग सम्बन्धित आपसी सहयोगका क्षेत्रहरूमा छलफल गर्ने कार्यक्रम रहेको सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलले जनाए। पोखरा महानगरपालिकाले फेर्के खोलाको अतिक्रमण संरचना हटाउन सूचना जारी गरेको छ। पोखरा बजारको मध्यभाग भएर बग्ने फेर्के खोलाको मापदण्डमा पर्ने अतिक्रमित गरेर बनाइएका संरचना हटाउन पोखरा महानगरले 35 दिने सूचना जारी गरेको हो। एक महिना अघि मात्र महानगरले फेर्के खोलाको नापजाँच गरेर प्रतिवेदन बनाएको थियो। सो प्रतिवेदन अनुसार फेर्के खोलामा मापदण्ड मिचेर 160वटा संरचना निर्माण भएका छन्, जसमा 45वटा स्थायी र 115वटा अस्थायी प्रकृतिका संरचना निर्माण भएका छन्। जसमध्ये खोलामाथि 18वटा स्थायी र 10वटा अस्थायी संरचना निर्माण भएको प्रतिवेदनमा उल्लेख छ। त्यसबाहेक खोलाको मापदण्ड मिचेर थप 35वटा स्थायी र 97वटा अस्थायी संरचना निर्माण भएका छन्।
टी20 विश्वकप छनौटका लागि नेपाली टोली घोषणा भएको छ। सन्दीप लामिछानेलाई समेट्दै रोहित पौडेलको कप्तानीमा 15 सदस्य टोली घोषणा गरिएको हो। टी20 त्रिकोणात्मक श्रृङ्खला खेलेको टिममा रहेका लोकेश बम, सूर्य तामाङ, श्याम मौसम ढकाल र सागर ढकाल टिममा अटाएनन्। एसिया क्षेत्रको छनौट यही 13 कार्तिकदेखि काठमाडौँको किर्तिपुर र मूलपानीमा हुनेछन्। 8 टिम सहभागी हुने छनौटबाट शीर्ष 2 टिम अर्को वर्ष हुने टी20 विश्वकपमा छनौट हुनेछन्। नेपाल रहेको समूहमा सिङ्गापुर, मलेसिया र ओमान रहेका छन्। नेपालले पहिलो खेल सिङ्गापुरसँग सोमबार खेल्नेछ। अवस्था यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।